अब चाहिँ आयो भने मै भाटा लाउँछु, मै हान्छु यो सरदारहरूलाई। साह्रै ढाँट्यो।
उहाँहरूले गर्नु सकेन भनेदेखि होस्, हाम्रो गाउँ सबैले त्यही अहिले सरसल्लाह गरेर हामीले यहाँनिर तपाईँहरूलाई निमन्त्रणा दिएको हो।
म त खै त अन्त हिजो अस्ति नै आयो अब सरदारहरू यहाँ हामीलाई ढाँटी त्यसै बित्थामा ढाँटिराख्यो। हावामा मङ्गलबार दिन हामी सामान झार्छौँ, दुनियाँभरको भने मान्छे ल्याएर एकदम हाम्रै मान्छे लाएर काम गर्छौँ, दुनियाँभरको उयोहरू पनि के के मिसिनहरू ल्याउँछौँ भन्ने के साह्रो ढाँटेको अन्त यो सरदारहरूलाई चाहिँ मेरो भनाइ छ, अब चाहिँ आयो भने मै भाटा लाउँछु, मै हान्छु यो सरदारहरूलाई। साह्रै ढाँट्यो।
कहिले यो बाटो शिलान्यास कहिले भएको हो?
यो 24को 31 तारिक भएको यो शिलान्यास जनवरी। मैले यहाँ यही चौतारामा बसेर भने यो बुधबार शिलान्यास गरेको बाटो चाहिँ काम लाग्दैन मैले भनेको। मैले यहाँ कतिजनाले सुनेको नि थियो होला सायद, मैले जस्तो भने त्यस्तै पुग्यो पनि। खोइ त अर्को आउँछ त्यसै ढाँट्छ, अर्को आउँछ त्यसै ढाँट्छ, भन्छ फेरि दार्जिलिङमा विकास ल्याएँ अरे, एकदम उयो ल्याएँ अरे भन्छ, खोइ विकास गरे कि यस्तै हुन्छ नेताहरूको विकास।
जुन चाहिँ हाम्रो यो बाटोको अवस्था एकदमै नराम्रो छ होइन। यो बाटो हाम्रो के अरे यो सुरु हाम्रो यो स्टार्ट जुन चाहिँ शिलान्यास गरेको 31 जनवरी 2024 हो, तर अहिलेसम्म 1.5 वर्ष भइसक्यो। हुन त यिनीहरूले शिलान्यास गरेको 10-15 दिनदेखि चाहिँ काम सुरु त गरेकै हो, तर काम सुरु गर्दा पनि उहाँहरूले राम्रोसँगले सुरु गरेको थिएन, किनभने खालि वालहरू मात्रै लाएर गयो होइन। हामीले त भनेकै हो, सबै हाम्रो जति पनि गाउँको छरछिमेकीहरू सबैले नै भनेको पहिला बाटो क्लियर गर्नुपर्छ, वालहरू होइन, पहिला बाटो क्लियर गरेर त्यहाँबाट मात्रै पछि वालको कामहरू गर्नुपर्छ भनेर हामीले इन्जिनियरलाई पनि भनेको, तर इन्जिनियरले पनि अब सुनिदिनु भएन होइन। त हाम्रो चाहिँ यही छ कि हाम्रो अहिलेसम्म यस्तो अवस्था भइरहेछ हाम्रो यहाँनिर कति टाढोबाट अब माथि माथिबाट भलहरू बगेर आउँछ, बाटोमा आउँछ भलहरू होइन। पोहोर साल पनि यस्तो नराम्रो घरले हाम्रो बाटो बिग्रेको थियो, प्लस भएन घरहरू कतिवटा के अरे पहिरोले बिग्रियो होइन। त्यो अब त्यस्तो घटनाहरू घटिरहेछ। अब यसपालि पनि बर्खा झरी आइसकेको छ, एकदमै नजिकमा छ। अहिले पनि तपाईँहरूले अब हेर्दै जानुहुन्छ कतिको जग्गामा एकदमै नराम्रो कन्डिसन भएको छ हाम्रो यो बाटोको, किनभने धेरै माथिदेखि चाहिँ भलहरू बगेर खोला बगेर आउँछ। त यो गाउँको हाल पछि अब आउँदो बर्खामा चाहिँ गाउँको हालतहरू कस्तो हुन्छ होला, भल पहिरो चल्यो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ होइन, कसले लिन्छ यसको जिम्मेवारी? त्यो बाटो यतिकै छोडेर त जानु भएन नि त। अच्छा, हामीले आश राखेको थियौँ उहाँहरूले के अरे बाटो बनाइदिन्छु भनेर, आधी ढाडमा अब बाटो खतम गरेर गयो, रोकिदियो बाटो। तर त्यही हो, अघि हाम्रो एकजना दाजुले भन्नुभयो किन रोकेको, के कारणले रोकेको हामी त्यो जान्दैनौँ होइन। त्यो त अब सरदारहरूबाट नै छ, सरदारहरूले यस्तो कुरोलाई अब निगरानी राख्नुपर्ने हो होइन। गाउँको छिमेकी छरछिमेकी मतलब हाम्रो कतिपय यहाँ परिस्थितिहरू छ, अब कति बिमारीहरू हुन्छ, हामीले यहाँ तल लिएर यहाँबाट गाडी लिएर जानुपर्छ। अब बाटो सही भए पो हामी हराएर बिमारीलाई लिएर जानु, बाटो एक त ठिक छैन होइन। त्यो कारणले चाहिँ हामी यही भन्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ अहिले यो टेन्डर लिएर बनाउनु भएको छ बाटो सरदारलाई, हाम्रो बाटो चाहिँ छिटोभन्दा छिटो क्लियर गरिदियोस्, ठिक गरिदियोस्। किनभनेदेखि उहाँहरूले हामीलाई धेरैपल्ट यसरी के अरे आशहरू देखाए। हिजो अस्ति आयो, उनीहरू हप्तामा एकपल्ट आउँछ, के कस्तो छ हामी लु भोलि नै बनाइदिन्छौँ, पर्सि नै बनाइदिन्छौँ, यसरी आशहरू देखाएर जान्छ। अन्त हामीलाई त यो त के अरे आश मात्रै देखाइरहेछ त, काम त भएको छैन नि त यहाँ त होइन। अस्ति पनि आयो, हामी 10-15 जना साथीहरूलाई हामीलाई भेला गर्यो, कुरा भए हामीले एकदम कडासँग उहाँहरूसँग प्रश्न गऱ्यौँ, किन हामीलाई यसरी बाटो गरिदिरहेको तपाईँहरूले, के कारणले बाटो किन बन्नेन भनेर भन्दाखेरि उहाँले भन्नुभयो लु मङ्गलबारदेखि चाहिँ हामी सामान झारिदिन्छौँ, त्यहाँदेखि हामी हाम्रै के अरे सरदार भनौँ न, उहाँको नाम के पो, होइन अस्ति आउनु श्याम, उहाँ हाम्रो यहाँको सरदार हुनुहुन्छ। म श्यामजीलाई भन्छु कि किन चाहिँ यसरी झुट बोल्नुहुन्छ तपाईँहरू? फोन गर्दा फोन गर्दैन, उठाउनै हुन्न, हाम्रो यताको फोन के अरे देख्यो भने फोन काटिदिन्छ। किन चाहिँ यसरी तपाईँहरूले नजरअन्दाज गरिदिनु भएको हाम्रो यो गाउँलाई? कि बनाइदिनु हुन्न भनेदेखि सिधै भनिदिनुहोस्, हामी बनाउँदैनौँ है। अप्सनहरू छ नि त, अरू अप्सनहरू छ, केही हामीले गर्नु थुप्रै कुरोहरू छ हामीसँग, हामी त्योपट्टि जान लाग्छौँ। उहाँहरूले गर्नु सकेन भनेदेखि होस्, हाम्रो गाउँ सबैले त्यही अहिले सरसल्लाह गरेर हामीले यहाँनिर तपाईँहरूलाई निमन्त्रणा दिएको होइन।
यो उकालो अहिले गाडीहरू चाहिँ कुदिरहेको छ कि कुदेको छैन? कुद्नु सक्छ कि कन्डिसन कस्तो?
गाडी हेर्नुहोस्, यो गाडी कुद्नु त कुद्छ, तर ठुलो गाडीहरू मात्रै कुद्दैछ यहाँनिर।
पिकअप कुद्छ, अन्त ठुलो गाडीहरू कुद्छ, फोर व्हिलरको गाडी भनौँ न, फोर व्हिलको गाडी। सानो गाडीहरू त कोही बेला त यहाँ थन्काइरहेको हुन्छ। अब पानी झरीमा कोही बेला बिमारीहरू लिएर आएको हुन्छौँ, गाडी यहीँ नै स्टप हुन्छ हाम्रो। अब यहाँबाट हामीले बिमारी बोकेर लानुपर्छ, पिकअपमा त बिमारी लगेर त भएन, हो कि भन्नुहोस् त।
यो बाटो सडक छ नि, यो चाहिँ कहाँदेखि?
तपाईँको अब यहाँ यो गुरुङ फाटक भन्छ होइन, यो सुरु यहाँदेखि हाम्रो नयाँ गाउँ मन्दिरसम्म छ, तपाईँको 2 किलोमिटर भनौँ न बाटो, 2 किलोमिटर पनि छैन, तर यहाँ उयो गर्दा चाहिँ 2 किलोमिटर चाहिँ अब यो बाटोको उयो भएको हो होइन। तर यो छ नि अब यहाँनिर तपाईँको नभनौँ भने नि 50-60 घर त छ नि यहाँ, अब उभै माथिसम्म अझ बेसी छ।
बेसी छ, 60मा बेसी पनि छ। 45 घर छ यहाँ गुरुङ गाउँ मात्रै छ।
यहाँ हाम्रो गुरुङ गाउँ मात्रै 45 घर छ, त्यहाँदेखि उँभो त अब धेरै छ घरहरू।
अप्पर भस्मे पनि टच भयो।
हजुर, अन्त यो बाटो अब तपाईँको सबै गाउँ टच भएर गएको छ होइन, अन्त 3-4वटा गाउँ चाहिँ यो बाटोले छुएको छ।